नमस्कार, माउन्टेन लकडाउन विशेषमा म डिआर न्यौपाने। दर्शकवृन्द, यहाँलाई स्वागत छ। यति बेला विश्व कोरोना भाइरसको सङ्क्रमणबाट सङ्कटमा परेको छ। कोरोना भाइरसको सङ्क्रमणले विश्व आजित भइराख्दाखेरि यसबाट बच्न सकिने धेरै उपाय र अनुभवहरू पनि सिद्ध भएका छन्। कोरोना भाइरस जति डरलाग्दो छ, यसको समाधान अथवा यसबाट बच्न सकिने धेरै अनुभवहरूले सिद्ध गरिसकेको अवस्थामा हामी यसबाट कसरी बच्न सक्छौँ, विश्व जगतको अनुभव के छ र समग्रतामा नेपाल यति बेला लकडाउनको अवस्थामा छ र आज सातौँ दिनसम्ममा आइपुग्दा नेपालको अवस्था के छ र सङ्क्रमणको अवस्था के छ, सावधानका अवस्था के छ, पूर्व तयारीका अवस्था के छ, यी यावत विषयमा विश्वभर भइरहेका अनुभव र विश्वभरमा आइरहेको पछिल्लो तथ्याङ्क के छ, यी समग्र जोडेर हामी लकडाउन विशेषमा कुराकानी गरेका छौँ र यसलाई जानकारी दिने प्रयास गरेका छौँ। दर्शकवृन्द, यति बेला विश्वमा कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या हेऱ्यो भने 7.25 लाख मानिसहरू यसबाट सङ्क्रमित भएका छन् र 1.5 लाखभन्दा बढी मानिसहरू पुनः निको भएर पनि फर्किएको तथ्याङ्क छ। मृत्यु हुनेहरूको सङ्ख्या 34,000को नजिक पुगिरहेको अवस्थामा यति बेला कोरोना भाइरसको एपिसेन्टर युरोप र अमेरिकातिर सरेको छ, जहाँ चीनको वुहानबाट कोरोना भाइरस सुरु भएको थियो। चीनले लगभग नियन्त्रण गरेको अवस्था छ, जापानले लगभग नियन्त्रण गरेको अवस्था छ, दक्षिण कोरियाले नियन्त्रण गरेको अवस्थातिर पुगेको छ। युरोपमा यतिखेर खास गरी इटली सबैभन्दा प्रभावित भएको छ र अन्य देशहरू पनि प्रभावित भएका छन्। युरोपका सबै देशमध्येमा बेलारुस मात्रै अहिलेसम्म सङ्क्रमण नभएको खबर सार्वजनिक भएका छन्। अमेरिकी मुलुक खास गरी संयुक्त राज्य अमेरिका सबैभन्दा सङ्क्रमितको सङ्ख्या बढ्नेमा त्यस्तै छ र दक्षिण एसियामा भारत लगायतका मुलुकहरू पनि सङ्क्रमणबाट अलग रहन सकेका छैनन्। नेपालमा पनि सङ्क्रमणको सङ्ख्या 5 पुगेको छ। यति भइराख्दाखेरि विश्वमा यस्ता महामारीहरू धेरै आउने गर्दछन्। 400 वर्षको इतिहासले पल्टाउने हो भने पनि विश्व मानव जगतले यस्ता महामारीको थुप्रै सामना गरेको छ। तसर्थ भय र त्रास होइन, विवेक र संयमताले यस्ता महामारीको अन्त गर्न सकिन्छ र विश्व मानव जगतलाई सुरक्षित राख्न सकिन्छ। यसर्थ राज्यले यतिखेर लकडाउन गरेको छ। यही सन्दर्भमा रहेर हामीले विश्व जगतका अनुभवलाई जोड्नका लागि हामी जापान, दक्षिण कोरिया, फिनल्यान्ड लगायतका नेपालीहरू हुनुहुन्छ, जहाँ आफ्नो विज्ञता हासिल गर्नुभएका, व्यावसायिक अनुभव प्राप्त गर्नुभएकाहरूसँग हामी कुराकानी गर्ने आज जमर्को गरेका छौँ। कस्तो छ अनुभव, कसरी बस्न सकिन्छ भन्ने हामी संवादमा तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। र यसै गरी आजको लागि हामी फिनल्यान्डको अवस्था के छ र फिनल्यान्ड खास गरी युरोप कन्ट्री जो समृद्ध र विकसित मुलुकको रूपमा चिनिन्छ, हामी फिनल्यान्डतिर जोड्ने प्रयास गरेका छौँ। फिनल्यान्डका लागि हामीसँग कमल भण्डारी हुनुहुन्छ। कमल भण्डारी लामो समयदेखि फिनल्यान्डमा बसेर व्यवसाय गर्दै आउनुभएको छ र यतिखेर युरोपमा कोरोना भाइरसको सङ्क्रमण निकै डरलाग्दो अवस्था छ, तथापि यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने प्रयास पनि भइरहेका छन् र यो सन्दर्भमा जोड्ने प्रयास गरिरहेका छौँ। हामी खास गरी अहिले विश्व जगतमा भएका अनुभवहरू चीनले प्रयोग गरिसके पछाडि लकडाउन र आइसोलेसनपछि उसले रोकथाम गर्न कसरी सफल भयो भन्ने अनुभवसँगै जापान र दक्षिण कोरियाले पनि कोरोना भाइरस विरुद्धको लडाइँमा कसरी आफूलाई विजय हासिल गर्न सके, यी विषय नै आजका खास सन्दर्भ रहनेछन्। एपिसेन्टरको रूपमा भनेर भनिराख्दाखेरि यहाँ फिनल्यान्डमा बस्दाखेरि त्यहाँको अवस्था, कोरोना भाइरस विरुद्धको लडाइँमा त्यहाँ सरकारले चालेका कदमहरू हाम्रा लागि कति चाहिँ यो ज्ञानवर्धक छन् अथवा कस्तो अनुभव छ, यहाँले नजिकबाट हेर्नु भएको छ, के छ अवस्था?
हजुर, यहाँको पछिल्लो अवस्था हेर्दाखेरि नेपालीहरू एकदमै आत्तिएको, अतालिएको अवस्था छ भने यहाँ हामी सर्वसाधारण भएर बाहिर हेर्दाखेरि यहाँको कुनै पनि व्यक्तिहरू, यहाँको नागरिकहरू आत्तिएको कुनै पनि महसुस देख्न पाइँदैन। जस्तो कि कुनै पनि मेट्रोहरूमा, बसमा, ट्रामहरूमा हिँड्दाखेरि उनीहरूले निर्बाध रूपमा मास्कहरू, कुनै पनि किसिमको सावधानीहरू नअपनाइएको देखिएको छ। तसर्थ अधिकांश नेपाली व्यवसायीहरूले सरकारको बिना पूर्व सूचना बिनै आफ्ना व्यवसायहरू बन्द गरेर स्वघोषित रूपमा आफै बन्द गरेर अनि आफ्नो घरमा, कोठामा आफ्नो हिसाबले सुरक्षित रहेका छन् यहाँ।
कमलजी, जस्तै त्यहाँको यहाँले अनुभव सुनाउनु भयो, खास गरी त्यहाँको सरकारले चाहिँ लागू गरेको सबै खालका नीति नियम प्रावधानहरूमा नागरिकको चाहिँ साथ सहयोग र सक्रियता र त्यो चेतना, जनचेतनाका विषयमा कति प्रभावकारी भएको छ र हाम्रा लागि कति सिक्ने योग्य विषयहरू छन्? फिनल्यान्ड आफै युरोपको एउटा मुलुक हो र युरोप यति बेला एपी सेन्टरको रूपमा भनिराख्दाखेरि फिनल्यान्डको अनुभवले हामी के गर्न सक्छौँ?
हजुर, यहाँ अहिले पछिल्लो समय हेर्दाखेरि जुन अनुपातमा मानिसहरू त्यो बिरामीको सङ्ख्या बढ्दो क्रम भए तापनि मृत्युदर चाहिँ कमै रहेको देखिएको छ।
हजुर।
जुन हुनसक्छ यहाँका मानिसहरू आफैमा सचेत छन्, तसर्थ हामीहरूलाई त्यस्तो लागेको हुनसक्छ। हामी नेपाली भएकोले हामी हतारिन्छौँ, उनीहरूले मास्क लगाइदियो हुन्थ्यो, सतर्कता भइदियो भए हुन्थ्यो। साधारणतः पब्लिक ठाउँमा पनि जनचेतनाका कुराहरू प्रचार प्रसार अथवा पम्पलेट कुनै पनि किसिमको प्रचार प्रसार गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। सायद हुनसक्छ भित्री रूपमा हामीलाई ती कुराहरू थाहा नभएको हुनसक्छ।
हजुर कमलजी, जस्तै मैले यहाँसँग अघि पनि जिज्ञासा राखेँ, फिनल्यान्डमा अहिले चाहिँ लकडाउनको अवस्था हो या यसको लागि आइसोलेसन लगायतका अरू कुनै प्रावधानहरूको चाहिँ प्रयोग गरिएको छ, त्यो प्रावधान लागू गरिएको छ र त्यहाँ सङ्क्रमणको अवस्था के छ, कसरी चाहिँ त्यहाँ चाहिँ त्यो गतिविधिहरू भइरहेका छन्, राज्यले के गरिरहेको छ र तपाईँहरू जस्तो नेपालीहरू कसरी बस्नु भएको छ?
र यहाँ हजुर, यहाँ पूर्ण रूपमा लकडाउन भएको अवस्था होइन। यहाँ हामी अहिले मेन हेलसिन्की राजधानीमा छौँ, फिनल्यान्डको राजधानी हेलसिन्कीमा छौँ।
हजुर।
यहाँबाट बाहिर, यसबाट बाहिर र बाहिरबाट भित्र आउने क्रमलाई पूर्णतया बन्देज लगाइएको छ।
हजुर।
त्यसै गरी यहाँका नेपालीहरूको अवस्था हेर्दाखेरि पूर्णतया भन्नु अलि नमिल्ने छ। लगभग 90% रेस्टुरेन्टहरू स्वघोषित रूपमा बन्द भइसकेका छन् भने 10% टेक आउट अथवा पार्सलको रूपमा पाहुना नआउने, पाहुना आए पनि बाहिरबाटै त्यो डाइनिङ नलगाउने, टेबलमा खाना नबेच्ने त्यस किसिमको काम गरिरहेका छन्।
हजुर।
त्यसै गरी यहाँका बारहरू, डिस्को डान्सहरू अनि जिम हाउस चाहिँ पूर्ण रूपमा बन्द छन्।
जस्तै फिनल्यान्डमा नेपालीहरू कति हुनुहुन्छ र अहिलेसम्म नेपालीहरूको अवस्था के छ, यहाँले कति चाहिँ जानकारी लिनुभएको छ, खास नेपालीहरूको अवस्था के छ र उनीहरू कस्तो अवस्थामा छन्?
पछिल्लो आँकडा अनुसार नेपालीहरू करिब 4000को सेरोफेरोमा रहेका छन्। त्यसै गरी यहाँका नेपालीहरू अहिले भर्खरको रूपमा खाना बस्नको लागि त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जुन बजारमा सामानहरू सहज रूपमा उपलब्ध भइरहेका छन्। भोलिको कुरा के हुन्छ भन्ने कुरामा नेपालीहरू अलि सशङ्कित भयभीत छन्। भर्खरको तत्कालको लागि चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था देखिएको छैन। र यहाँ जुन किसिमका यहाँ फिनल्यान्डमा रहेका अधिकारवादीहरू जस्तो नेपालको लागि एनआरएनएले जुन किसिमले गर्नुपर्ने भूमिकाबाट चुकेको देखिन्छ। कुनै पनि किसिमको सामाजिक सञ्जालमा समेत कुनै किसिमको एउटा ढाडस भर्ने किसिमको शब्दहरू केही पनि देख्न नपाउँदा यहाँका
हजुर, जस्तै त्यहाँ राजदूतवास अथवा नेपालको तर्फबाट कति पहलहरू भएका छन् र युरोप आफै इपिसेन्टर, मैले अघि नै यहाँसँग राखेँ इपिसेन्टर भनिराख्दाखेरि यो यसको जोखिमता कस्तो छ र खास गरी यो त्यहाँको सरकारले गरेको पहल कदमीहरू र त्यसपछि नागरिकले दिएको साथको अवस्था के छ, यसलाई फेरि एकचोटि दोहोऱ्याइदिनु न।
प्रवासी नेपालीहरू यहाँ बिरामीको अवस्था चाहिँ प्रत्येक दिन 100, अहिले पछिल्लो समयमा हेर्दा 80देखि 100को हाराहारीमा बढिरहेको छ।
हजुर।
र सरकारले भनिरहेको छ यदि तिमीहरू अवस्था अलिक बिग्रिएको छ त्यस्तो छ भने मात्र सम्पर्क गर, फोन गर, फोन गरेपछि एम्बुलेन्स आउँछ, त्यस किसिमको व्यवस्था चाहिँ छ। अनि
कमलजी, जस्तै अब अन्तिममा बताइदिनुहोस्, समग्रतामा त्यहाँको बजार, त्यसपछि त्यहाँको अत्यावश्यक चिजहरूमा खास गरी त्यस्ता चिजहरूमा चाहिँ कति प्रभावकारी भएका छन् र जसले गर्दाखेरि यो भयावहको अवस्था, यो सङ्क्रमणको अवस्था चाहिँ रोकिने अथवा यसलाई चाहिँ बढ्न नसक्नेमा कति खालका चाहिँ प्रयासहरू भएका छन्, यहाँले देखेको अनुभव के छ त्यहाँको?
यहाँको पछिल्लो अवस्था हेर्दाखेरि तपाईँको अत्यावश्यकीय सामानहरूमा सहज उपलब्धता छ।
हजुर।
अनि मानिसहरू पनि आफ्नो स्वविवेक प्रयोग गरेर बाहिर निस्किरहेका छन्,
हजुर
जसको कारण नेपालीहरू चाहिँ कता कता उनीहरूले मास्कहरू कुनै पनि अब उनीहरू नजिक दुई चारजनाकै लटमा हिँडिरहेको देख्दाखेरि नेपालीहरूमा कता कता भयभीत डराएको अनुभूत भइरहेको छ। जुन यसको लागि रोकथामको उपायमध्ये पर्ने कुरा मान्छेको दूरी, त्यसै गरी सँगै हिँड्नु नहुने, सकेसम्म बाहिर ननिस्किँदा राम्रो भन्ने नेपालीहरूको बुझाइ रहेको हुँदा ए नेपालीहरू यसमा यो कुराकोले गर्दा नेपालीहरूको मनोविज्ञान केही न केही बिग्रिएको देखिएको छ।
हजुर, जस्तै अहिलेसम्म नेपालीहरूको सङ्क्रमणको अवस्था अथवा कोही त्यस्तो हताहत हुने अवस्था कति छ छैन, के छ यसको बारेमा यहाँले कति बुझ्नु भएको छ?
अहिले पछिल्लो अवस्थासम्म कुनै पनि किसिमको नेपालीहरू यो अवस्थामा पुगेको देखिएको छैन।
हजुर, जस्तै यहाँहरूको माध्यमबाट आम नेपालीलाई अहिले नेपालमा पनि सङ्क्रमणको सङ्ख्या हेऱ्यो भने अहिलेसम्म 5 पुगेको छ र समग्रतामा देश लकडाउनको अवस्थामा छ। हामीले पालना गर्नुपर्ने फिनल्यान्डको अनुभवलाई फेरि पुनः एकचोटि हाम्रो टेलिभिजन मार्फत बताइदिँदाखेरि हामी के के कुरामा सावधान अप्नायौँ भनेपछि यो महामारीबाट हामी जोगिन सक्छौँ र जोगाउन सक्छौँ भन्ने अनुभव छ यहाँसँग।
हजुर, अहिले पछिल्लो समयमा हेर्दाखेरि तपाईँ नेपालमा विभिन्न गाउँमा दूरदराजमा रहनुभएका नेपालीहरू हुनुहुन्छ, सहर बजारमा हुनुहुन्छ, जे जसो दुःख गरेर बस्नुभएको छ, उहाँहरूले मिठो नमिठो जे छ, जस्तो तपाईँहरू बजारमा बाहिर निस्किने प्रक्रिया बढिरहेको छ, त्यहाँ केही समय दुःखै गरेर भए पनि नमिठै भए पनि घरमै जे छ त्यसलाई खाएर बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। बाहिर रमाइलो हेर्ने प्रचलन बढेको जस्तो देखिएको छ। तसर्थ बाहिरको हेरेर सिक्ने भन्दा पनि हामी जुन हिसाबले चलिरहेका छौँ त्यही हिसाबले चलाउँ।
हुन्छ कमलजी, फिनल्यान्डको अवस्थाको बारेमा यहाँले जानकारी दिनुभयो र समग्रतामा फिनल्यान्डमा पनि यति बेला कोरोना भाइरसको सङ्क्रमण छ र सङ्क्रमितको सङ्ख्या हेऱ्यो भने 80 देखि 100 को हाराहारीमा छ भन्ने कमलजीले जानकारी दिनुभएको छ र यो जानकारी लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि यो विषयलाई फेरि पुनः जोड्नेछौँ।
मिठो।
दर्शकवृन्द, कमल भण्डारीले पछिल्लो अवस्था के छ फिनल्यान्डको बारेमा हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि हाम्रो संयमता, हाम्रो धैर्यता र हाम्रो अनुशासनको पालनाले यस्ता खालका महामारीबाट जोगिन सकिन्छ भन्ने अनुभव फिनल्यान्डमा पनि देखिएको छ र यसर्थ हामी आम नेपालीले यो खालको संयमता, यो खालको धैर्यता अपनाउन सक्यो भने यस्ता खालका महामारीबाट हामी हाम्रो परिवार, समाज र देशलाई जोगाउन सक्छौँ। यो विपत्ति एउटा वर्ग, समूह, क्षेत्र, लिङ्ग, भूगोलसँग मात्रै जोडिएको छैन, समग्र यो मानव समुदायको सुरक्षा र उसको जीवनसँग जोडिएका कारणले हामी सबैको दायित्व उत्तिकै छ भन्ने यो सन्देश पनि हो। दर्शकवृन्द, यतिखेर विश्व कोरोना भाइरसबाट आक्रान्त छ। कोरोना भाइरस विरुद्धको लडाइँमा विश्व मानव जगत एकै ठाउँमा उभिएको छ। यसका विरुद्धमा मेडिकल साइन्सले पनि यसलाई अभ्यास गरेको छ, यसको अनुसन्धानका पाटाहरूमा प्रयास गरेको छ र मूलत मानवीय व्यवहारमा निर्भर रहने र मानवीय व्यवहारमा हामी सुधार गर्न सक्यौँ भने पक्कै पनि यो समस्याबाट हामी मुक्त रहन सक्छौँ। साबुन पानीले हात धुन सकेमा, सेनिटाइजरको प्रयोग गर्न सकेमा, आनी बानीमा सुधार गर्न सकेमा यस्ता समस्याबाट मुक्त हुन सकिन्छ भन्ने यो मुख्य सन्देश हो। दर्शकवृन्द, हामी फेरि अब जापानतिर जोड्ने प्रयास गर्छौँ। खास गरी जापानमा हुनुहुन्छ डाक्टर बालराम श्रेष्ठ र जापानले यति बेला खास गरी कोरोना भाइरसको लडाइँमा धेरै सफलता हासिल गरेको छ। डाक्टर साहब, यहाँलाई माउन्टेन टेलिभिजनमा स्वागत छ।
नमस्ते ऋतुजी, नमस्कार।
डाक्टर साहब, जस्तै यति बेला जापानले धेरै नियन्त्रण गरिसकेको छ र पछिल्लो चरणमा जापान, दक्षिण कोरिया, चीनमा चाहिँ कोरोना भाइरस विरुद्धको लडाइँ एउटा अनुभव सिद्ध भएको छ। जापानमा बसेर यहाँले देख्नुभएको, यहाँ विज्ञ पनि हुनुहुन्छ, के छ त्यसको बारेमा अनुभव सुनाउनु न।
अब जापानमा पनि अब यो चाइनामा कोरोना भाइरस वुहानमा भइसकेपछि केही चाइनिज व्यापारीहरू जापानमा आयो, त्यसपछि यो चाहिँ सबैलाई सर्न थाल्यो। त्यसपछि अब जापानले सुरुमा चाहिँ के छ भने तपाईँको स्कुलहरू, त्यसपछि विभिन्न इभेन्ट गर्नेहरू ठाउँहरूलाई रोक लगायो। त्यसपछि हरेक जनतालाई चाहिँ कस्तो भने आफूले सेल्फ आइसोलेसनमा बस्ने, भिडभाडमा नजाने, अनि त्यसपछि मास्क लगाउने, सेनिटेसन प्रयोग गर्ने, अनि त्यसपछि आफू चाहिँ के छ भने सकेसम्म मान्छेको सम्पर्कमा नआइकन घरमै टेलिवर्क गर्ने, घरमा बसेर काम गर्ने, कम्पनीहरूले पनि घरमा बसेर काम गर्नलाई प्रोत्साहित गर्ने र व्यक्तिलाई पनि घरमा बसेर काम गर्नलाई प्रोत्साहित गर्ने काम गरेको हुनाले यो कोरोना भाइरसको सङ्क्रमण जापानमा धेरै न्यून देखिन्छ।
हजुर, जस्तै यो अनुभवले हेर्दाखेरि आइसोलेसनका कुरा छन्, त्यसपछि भिडभाडमा नजाने कुरा छन्, यी सबै कुराहरूलाई जापानी सरकारले कसरी लागू गर्यो र त्यहाँका नागरिकहरूले यसलाई कसरी पालना गरे, त्यहाँको अनुभव चाहिँ यो पालना गर्ने सन्दर्भमा कस्तो छ?
त्यो विषयमा चाहिँ के छ भने अब जापानमा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरा हो, यहाँ तपाईँको लगभग 100मा 99.9% जनता चाहिँ शिक्षित हुनुहुन्छ होइन।
हजुर
त्यो भएको हुनाले सरकारले भनेको कुराहरू मान्ने, त्यसपछि चाहिँ सरकारले पनि के छ भने जबरजस्ती नचाहिने कुराहरू नभन्ने र सबै कुरा के छ भने कारणसहितको कुराहरू भन्ने गरेको हुनाले सरकार र जनताको कम्युनिकेसन एकदमै के छ भने यहाँ चाहिँ गहिरो छ र सम्बन्ध पनि एकदमै गहिरो छ।
हजुर
त्यो भएको हुनाले यहाँको जनताले पनि जस्तै हिजो र अस्तिको दिन शनिबार र आइतबार सकेसम्म टोकियोमा बाहिर ननिस्किनु, घरभित्रै बस्नु भनेर यहाँको टोकियोको मेयरले एउटा चाहिँ सूचना जारी गरेको थियो। त्यसलाई मानेर 95% जनता चाहिँ के छ भने बाहिर निस्किएन।
हजुर
यो मतलब के लकडाउन गरेको होइन कि तपाईँहरू आफै ननिस्किनुहोस् भने हुनाले निस्किएन। यसरी के छ भने जनताले पनि सरकारलाई सहयोग गरेको अवस्था छ र सरकारले पनि के छ भने जनतालाई सुविधा हुने तरिकाले चाहिँ विभिन्न कुराहरू अहिले प्रवाहहरू गरिरहेको छ। त्यस अन्तर्गत चाहिँ यहाँ अहिले के भन्न सकिन्छ भने 0.5% अथवा भनौँ जापानमा अहिलेसम्म कोरोना भाइरसको चेक गरिएको चाहिँ 28,760, आजको मार्च 30 को दिनसम्म 28,760 जनालाई कोरोना भाइरस छ कि छैन भनेर चेक गरिएको छ।
हजुर
त्यसमध्येमा अहिलेसम्म चाहिँ कोरोना भाइरस भयो भनेर कन्फर्म भएको चाहिँ 1885 जना छ र त्यो 1885 जनामा क्रिटिकल चाहिँ 59 जना छ भने त्यसबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ 52 पुगेको छ अहिले।
हजुर
र यो 1885 जनालाई जो उपचार गर्दै रहेको छ त्यसमध्येमा अहिले उपचार गरेर घर फर्केकोहरू चाहिँ 424 जना हुनुहुन्छ।
हजुर। जस्तै डाक्टर श्रेष्ठ, खास गरी कोरोना भाइरसको सङ्क्रमणपछि यहाँ अर्थशास्त्रमा पनि जानकारी राख्नुहुन्छ, अर्थशास्त्रमा विज्ञता हासिल गर्नुभएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण जापानको अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ, यहाँले नजिकबाट अध्ययन गर्नुभएको छ, यसको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ?
अर्थतन्त्रको अवस्था चाहिँ अब यो तपाईँको जापानमा 2020 को जनवरीबाट यो सुरु भएको हो। त्यो भएको हुनाले जापान चाहिँ विश्वको तेस्रो अर्थतन्त्रको महाशक्ति राष्ट्र हो।
हजुर
यो G7 को देशमध्येमा मात्र होइन, संसारभरिमै तेस्रो अर्थतन्त्रको बलियो ठुलो राष्ट्र भएको हुनाले यसमा अहिले जापानले चाहिँ यो भनौँ न अब बेलुका जापानको अर्थतन्त्रको इम्प्रेसन अहिले कस्तो परेको छ, सबभन्दा पहिला चाहिँ यो टुरिज्ममा परेको छ।
हजुर
किनभने धेरै देशबाट चाहिँ के छ भने तपाईँलाई कोभिड सर्ने भएको हुनाले नआउनलाई के छ भने यहाँ चाहिँ अराइभल भिसा दिएको छैन, स्पेसली युरोप, चाइना, कोरिया, अमेरिकाहरूलाई। त्यसपछि त्यो टुरिज्म तपाईँको के छ भने 2019मा मात्रै तपाईँको जापानमा 3 करोड टुरिस्टहरू आएको थियो।
हजुर
त्यो भएको हुनाले त्यो टुरिस्टहरू नआउने बित्तिकै त्यो टुरिज्मसँग सम्बन्धित व्यवसायहरू जस्तै होटेल भए, त्यसपछि चाहिँ तपाईँको रेस्टुरेन्ट बिजनेसहरू भयो, त्योहरू ठ्याप्पै यहाँ सुकेको अवस्था छ। र त्यसलाई रिकभर गर्नको लागि जापान सरकारले यो 97 ट्रिलियन चाहिँ तपाईँको के छ भने डलर बराबरको चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ रिकभर गर्ने बजेट ल्याउन लागेको छ। यो 10 दिनभित्र उहाँहरूले चाहिँ ल्याउन खोजेको अवस्था छ।
हजुर। डाक्टर श्रेष्ठ, जस्तै त्यहाँको दैनिक अत्यावश्यक सेवाका लागि, वस्तु तथा सेवाको लागि आम नागरिकसम्म पुर्याउनको लागि राज्य त्यहाँको सरकारले चाहिँ के पहल गरेका छन् र त्यहाँको पहलले चाहिँ आम नागरिकले असहजताभित्र पनि सेवा सुविधा पाउन सक्ने अवस्था अथवा अत्यावश्यक सेवा वस्तु तथा सेवा पाउने अवस्था बनेको छ?
जापानमा अब हामी अब टोकियोमा बसेका छौँ अहिले होइन। अब त्यसमध्ये 47वटा प्रिफेक्चरहरू छ यहाँ, जोनहरू।
त्यो सबैतिर हेर्दा खानेकुराको अथवा चाहिँ अत्यावश्यक वस्तुको कुनै पनि वस्तुको यहाँ चाहिँ के छ भने अभाव भएको अवस्था छैन। सबै पसलहरू खुलेका छन्, सबै स्टोरहरू खुलेको छ, सबै फ्याक्ट्रीहरू खुलेको छ, कुनै पनि के छ भने बन्द भएको अवस्था छैन। खालि बन्द भएको भनेको जहाँ मान्छे धेरै जम्मा गरेर इभेन्ट गरिन्छ अथवा चाहिँ स्कुल कलेजलाई मात्रै बन्द गरेको अवस्था छ। यो काम गर्ने ठाउँमा अथवा चाहिँ अत्यावश्यक वस्तु उत्पादन गर्ने ठाउँमा कहीँ पनि बन्द गरेको अवस्था छैन र कहीँ पनि के छ भने अभाव भएको अवस्था छैन। कहीँ पनि कुनै पनि कुरा चाहिँ के छ भने तुरुन्तै नपाएको अवस्था छैन। खालि यहाँ अहिले अलिकति सर्टेज होला कि जस्तो भइरहेको भनेको चाहिँ मास्क हो र मास्क र अनि टोयलेट पेपर हो।
हजुर
यो दुईटाले चाहिँ के छ भने यो दुईटा चाहिँ के छ भने सहज रूपमा पाएको छैन, तर कम्तीमा पनि हप्ताको एकचोटि दुईचोटि त्यो कम्युनिटी स्टोरहरूमा एकजनाले एउटा मात्रै किन्न पाउने, एक प्याकेट मात्रै किन्न पाउने भन्ने नियम बनाएको छ। त्यो बाहेक कुनै पनि कुराको अभाव हामीलाई महसुस भएको छैन।
हजुर। जस्तै यहाँ जापानमा बसेर त्यहाँ रहेका नेपालीहरूको अवस्थाको बारेमा पनि यहाँले पक्कै अध्ययन गर्नुभएको छ। त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ र कोरोना भाइरसको सङ्क्रमणको विषयमा नेपालीहरूमा त्यस्तो खालको कुनै प्रभाव त्यस्तो छ कि छैन, अथवा त्यहाँको उनीहरूको अवस्था कति सुरक्षित छन्, के छ अवस्था?
अहिले जापानमा अब नेपाल एमबिसी, नेपाल राजदूतावासदेखि लिएर जापानमा सक्रिय भएका सङ्घ संस्थाहरू, राजनीतिक सङ्घ संस्थाहरू, गैर आवासीय सङ्घ संस्थाहरू, विभिन्न जिल्ला जिल्लाको सम्पर्क सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू, सबै सङ्घ संस्थाहरूका व्यक्तिहरू चाहिँ एउटा सक्रिय भएर नेपालीलाई केही गरेर कोरोना भाइरस भएको खण्डमा अथवा सङ्क्रमण भयो भने हामीले उहाँहरूलाई इन्फर्मेसन दिने, सहयोग गर्ने यस्तो किसिमको एउटा नेटवर्क हामीले चाहिँ के भने यहाँ निर्माण गरेका छौँ र त्यो नेटवर्कमा सबै साथीहरू भइरहनु भएको छ र अहिलेसम्म पनि एकजना पनि नेपालीलाई कोरोना भाइरसबाट सङ्क्रमण भएको अवस्था छैन। आज मात्रै के छ भने एकजना नेपालीलाई कोरोना भाइरस भएको हो कि भन्ने एउटा शङ्काले चाहिँ के छ भने हस्पिटल भर्ना गरेको समाचार मेरो समक्ष आएको छ, तर उहाँको नाम चाहिँ प्रष्ट भइसकेको छैन।
हजुर हजुर।
तर त्यो चाहिँ कोरोना भाइरस भइहाल्यो भन्ने अवस्था होइन कि हुने हो कि भन्ने शङ्का भएको हुनाले हस्पिटलमा अहिले चेक जाँच गराउन गइरहेको अवस्था छ। त्यो बाहेक कुनै पनि नेपालीलाई अहिले सङ्क्रमण भएको यहाँ देखिँदैन।
जस्तै यतिखेर जस्तै तपाईँ एउटा अर्थशास्त्रमा एउटा इकोनोमिक्समा एउटा दखलता राख्ने भएको कारणले गर्दा नि भोलि नेपाल जस्ता अल्प विकसित मुलुकहरू यो महामारीबाट ठुलो चपेटामा पर्ने सम्भावना छ र यसलाई हामी भोलि पुरानो अवस्थामा फर्काउनको लागि समग्र मुलुकको अर्थतन्त्रलाई फेरि पुरानै लयमा फर्काउनको लागि राज्यले अहिलेदेखि के के कुरामा चाहिँ ध्यान दियो भने हामी भोलि हुन सक्ने सम्भावित सङ्कटलाई समाधान गर्नको लागि र यो विपत्ति पछाडिका दिनहरूलाई चाहिँ सामान्य अवस्थामा पुर्याउन सकिन्छ भन्ने लाग्छ यहाँलाई?
अब अर्थतन्त्र र स्वास्थ्य यो दुईटा कुरालाई धेरै प्रभाव पर्ने देखिन्छ यो महामारीले। त्यो भएको हुनाले अर्थतन्त्रलाई चाहिँ के छ भने अहिले लकडाउन गरेको अवस्था छ नेपालमा, इन्डियामा अथवा विभिन्न देशहरूमा। यो लकडाउन गर्दाखेरि पनि तपाईँको के छ भने घरमा बसेर काम गर्न सकिने वातावरण, जस्तै अब भनौँ न अब होइन घरमै बसेर के छ भने आफ्नो अफिसको कामहरू गर्न सक्ने किसिमको एउटा निर्देशनहरू, एउटा चाहिँ भनौँ त्यस्तो किसिमको डाइरेक्सनहरू निर्माण गर्ने। अनि त्यसपछि अब त्यो आर्थिक अवस्था चाहिँ के छ भने कसैको पनि नबिग्रोस् भन्नको लागि कम्पनीहरू चाहिँ फाइन्ड आउट गरेर उहाँहरूलाई चाहिँ अब जापानले पनि यो ब्याज बिनाको ऋण उपलब्ध गराउने भन्ने चाहिँ निर्णय गरेको अवस्था छ।
हजुर
अनि अब पुस लिभ भनौँ अथवा चाहिँ अहिले केही समयको लागि चाहिँ घर बिदामा बस्ने र त्यो बिदा बसेको बेलाको 90% तलब चाहिँ सरकारले बियर दिने भन्ने किसिमको एउटा नियमहरू यहाँ आउँदैछ। र अर्को चाहिँ भनौँ न अब कसैले काम छोड्नु पर्यो, कामै कम्पनी नै बन्द हुने अवस्था भयो भने त्यो बन्द भएको कम्पनीको कर्मचारीहरूलाई कम्तीमा 3 महिनादेखि 6 महिनाको तलब चाहिँ उपलब्ध गराउने, यस्तो कुराहरू चाहिँ के छ भने सरकारले यस्तो कुराहरूमा ध्यान दिनु पर्ने जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ अब इलेक्ट्रिसिटीलाई बढीभन्दा बढी प्रयोग गरेर त्यो भनौँ न अब नेपालमा अहिले ग्यासको अभाव भइरहेको छ भन्ने कुरा मैले सुन्नमा आइरहेको छु होइन।
हजुर
दैनिक उपभोग्य वस्तुहरूमा ग्यास, पान, ग्यास, त्यसपछि अब खानेकुराहरू, इलेक्ट्रिसिटीमा छुट दिने, अनि त्यसपछि यो अहिले सङ्क्रमण लागेको बेलादेखिको ब्याङ्किङ ऋणहरू चाहिँ सरकारले तिर्दिने, उद्योग व्यापारीहरूको ब्याङ्किङ ऋणहरूको ब्याजहरू सरकारले तिर्दिने, अनि ऋण तिर्नको समय सीमा चाहिँ त्यसलाई अलिकति भनौँ न अलिकति पछिसम्म बढाइदिने, यस्ता कुराहरूलाई अहिलेदेखि नै गर्दै गयो भने हाम्रो अर्थतन्त्र पनि बिग्रिँदैन।
हजुर
र स्वास्थ्यको कुरामा त अब जापानमा पनि अहिले तपाईँको त्यो भनौँ न अब किन कसरी जस्तै भनौँ न अब जापानमा पनि धेरै निको भएर गइसकेको अवस्था छ। यो निको हुने मान्छेलाई के गरेर उपचार गर्यो भनेर हामीले यसो खोज अनुसन्धान गर्दाखेरि यो इन्फ्लुएन्जा भएको औषधि खुवाउँदाखेरि पनि कसै कसैलाई निको हुँदो रहेछ।
हजुर
जापानमा चाहिँ अहिले जो कोरोना भाइरस लागेको छ त्यो इन्फ्लुएन्जा सामान्य इन्फ्लुएन्जा हुँदाखेरि खुवाउने औषधि खाँदाखेरि पनि निको भएको अवस्था छ र 14 दिन त्यसै आइसोलेसनमा बस्दाखेरि आफै बस्दाखेरि पनि निको भएको अवस्था छ।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले यो के छ भने ठुलो एकदमै रोग त यो होइन, होइन। तर यसलाई चाहिँ के छ भने हजुर
जस्तै हजुर डाक्टर श्रेष्ठ, मैले यहाँलाई यहाँनिर रोकेँ। जस्तै छ नि, सङ्क्रमितहरूलाई चाहिँ हेर्ने समाजको दृष्टिकोण नेपालमा त्यति सकारात्मक देखिएको छैन। सङ्क्रमित हुनु भनेकै एउटा चाहिँ गलत हो अथवा भन्ने तरिकाले एक प्रकारको चाहिँ मनोविज्ञानको पनि चाहिँ जबरजस्ती चाहिँ बनिरहेको यस्तो अवस्थामा जापानमा चाहिँ सङ्क्रमितहरूलाई यदि सङ्क्रमित भइहाल्यो भने उसलाई उद्धार गर्नेदेखि लिएर समाजले हेर्ने दृष्टिकोण कस्तो छ, हामीले गर्नुपर्ने के रहेछ?
अब यो महामारी रोग हो, यो कसलाई पनि जसलाई पनि लाग्न सक्छ, होइन।
ल
अब अहिले पनि के भने तपाईँको अब
ल कसको भन्नुभयो?
7,23,000 जनामा विश्वमा लागेको छ यो रोग, होइन, सङ्क्रमण भएको छ भने 15 लाखजनालाई निको भइसकेको अवस्था छ। त्यो भएर यो भनेको के छ भने निको हुने रोग भएको हुनाले हामीले त्यो लाग्नेहरूलाई के छ भने हेरेको दृष्टिकोणले हेर्नु भएन।
हजुर
अब यो जापानमा एउटा के पनि अनुमान गरिएको छ भने यो अप्रिलसम्ममा अथवा चाहिँ आज चाहिँ मार्चको 30 तारिक हो, भोलि 31 हो भने अबको तपाईँको 2-3 हप्तामा यसको उपचार गर्ने औषधि अथवा चाहिँ भ्याक्सिन चाहिँ के छ भने बजारमा आउँछ भन्ने चाहिँ हामीहरू चाहिँ आशा गरेका छौँ।
हजुर
जापानमा पनि त्यो एउटा चाहिँ समाचार भएको छ, होइन। यो औषधि निस्केपछि यो केही पनि होइन, यो इन्फ्लुएन्जा जस्तै हो एउटा ज्वरो, किनभने यो चाहिँ एउटा चाहिँ तपाईँको यो निमोनिया भएपछि निमोनिया निको नभएर मर्ने त्यस्तो रोग रहेछ कि यो।
हजुर
के भने यो तपाईँको फोक्सो र घाँटीमा लाग्ने रोग रहेछ।
हजुर
फोक्सोमा चाहिँ प्रोटिनको मात्रा बढ्दै गएर फोक्सोले काम गर्न नसक्ने, अनि घाँटीमा चाहिँ गयो भने पनि त्यो घाँटीमा चाहिँ के छ भने त्यो प्रोटिन धेरै भएर सास प्रश्वास फेर्न नसक्ने कारणले मर्ने, यो दुईटा कारणले चाहिँ मर्ने रहेछ।
हजुर
यो दुईटालाई प्रोटेक्सन गर्नलाई जापानमा जस्तै इन्फ्लुएन्जाको औषधि खुवाइरहेको अवस्था हामीले सुनिरहेका छौँ।
हजुर
अनि एचआइभी एड्सको विरुद्धको खोपहरू जुन हुन्छ नि त्यो चाहिँ अमेरिकामा त्यो लगाएर चाहिँ टेस्टहरू गरिरहेको अवस्था छ, होइन।
हजुर हजुर
अनि अर्को एउटा चाहिँ अब अमेरिकामा अर्को एउटा के पनि गरिरहेछ भने अहिले यो मलेरियाको औषधि, यो हाइड्रोक्लिस्रोकिक्स भन्ने औषधि हुँदो रहेछ एउटा। यो मलेरियाको औषधि पनि सङ्क्रमण लागेको मान्छेहरूलाई खुवाएर तिनीहरू चाहिँ घर फर्के भन्ने कुराहरू हामीलाई चाहिँ के छ भने जानकारी आइरहेको हुनाले यो लागेको मान्छेलाई हामीले के छ भने यो एकदमै टिबी लागेको पहिला पहिला टिबी लाउँदाखेरि जस्तो किसिमको हामीले चाहिँ विभेद गरिन्थ्यो त्यस्तो गर्नु एकदमै हामीले हुँदैन।
हजुर हजुर
उहाँहरूलाई कसरी हुन्छ हामीले बचाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, खास गरी जापानको अवस्थाको बारेमा समग्र अर्थतन्त्रले पार्ने प्रभाव र जापानिजहरूले गरेको अभ्यास के छ, त्यहाँको अनुभव के छ, यसका बारेमा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ऋतुजी। अब नेपालमा पनि सबैजना सचेत र सजग भएर बसेको खण्डमा यो चाँडै नै औषधि पत्ता लगाउँदैछ। त्यति बेलासम्म चाहिँ अलिक सचेत हुन सक्यो भने यो खास केही ठुलो रोग होइन, यो चाहिँ अब निको हुने रोग हो।
हवस् त दर्शकवृन्द, हामीसँग कुराकानीमा हुनुहुन्थ्यो जापानबाट डाक्टर बालाराम श्रेष्ठ, अर्थशास्त्रमा जानकारी राख्नुहुन्छ, उहाँ अर्थशास्त्र विज्ञ पनि हुनुहुन्छ र समग्रतामा मानवशास्त्रसँग पनि जानकारी राख्ने र समग्रतामा यसका बारेमा बताइदिनु भएको छ र खास गरी जापानिजहरूले कोरोना भाइरस विरुद्धको लडाइँमा आफ्नो अनुभव सिद्ध गरेका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुशासनको पालना गर्न सक्नुपर्छ। राज्य र जनता मिलिसके पछाडि यस्ता महामारीबाट पार लाग्न सकिन्छ। हामी संयम बन्नुपर्छ, धैर्य बन्न सक्नुपर्छ भन्ने उहाँको महत्त्वपूर्ण सन्देश छ। र यसै गरी हामी फेरि विश्वभर के भइरहेको छ, कोरोना भाइरसले सङ्क्रमणको अवस्था के छ र यसका लागि भएका प्रयासहरू के छन्, अनुभवहरू के छन् भन्ने विषयमा हामी निरन्तर तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस सामान्य रोग हो, यसबाट हामी आत्तिनु पर्दैन, हतोत्साही हुनु पर्दैन भनेर चिकित्सकहरूले भनिराख्नु भएको छ र यसकारण हामी हतोत्साही हुने र धैर्यता गुमाउने बेला होइन। यो संयमता अपनाउन सक्यो भने यस्ता खालका महामारीबाट पार लाग्न सकिन्छ। यसर्थ चीनमा जुन कोरोना भाइरसको उद्गम भइसके पछाडि चीनले जनवरी 22-23 को अवस्था आउँदाखेरि वुहानमा लकडाउन गर्यो र लकडाउनपछि कोरोना भाइरस नियन्त्रण गर्न चीन सफल भएको। यति बेला चीनले कोरोना भाइरसको लडाइँ जितेर इटली लगायतका विश्वभरका सङ्क्रमित मुलुकहरूलाई सहयोग गरिरहेको छ। उसले प्राप्त गरेको अनुभव ज्ञानलाई आज विश्व जगतमा बाँटिरहेको छ र यसले के देखाउँछ भने हामी कति संयम हुन सक्छौँ, हामी कति विवेकसहित हामी यसबाट समाधान अपनाउन सक्छौँ, टाढा रहन सक्छौँ। हामी राज्यले जे जे कुराहरू चाहिँ मापदण्ड तोकेको हुन्छ त्यो पालना गर्न सक्यौँ भने हामी यो भएको आतङ्कबाट आतङ्कित पनि हुनु पर्दैन र हाम्रा आफन्तजन, प्रियजन, स्वयं आफैलाई पनि यो सङ्कटबाट जोगाउन सकिन्छ। कोरोना भाइरसको इतिहास हेऱ्यो भने अथवा यसको पछिल्लो जनवरी 1 देखि अहिलेसम्म आइपुग्दाखेरिका तथ्याङ्क हेऱ्यो भने 34,000को हाराहारीमा मानिसहरूको मृत्यु त भएको छ, तर मृत्यु भइसके पनि यसले उपचार पनि भएका छन्। 1.5 लाखभन्दा बढी मानिसहरू अस्पतालबाट घर फर्किएका छन्। धेरै मानिसहरूको उपचार भइरहेको छ। यसका लागि विश्व जगत अध्ययन अनुसन्धान गरिएको छ र प्रविधि र ज्ञान र विज्ञानको माध्यमबाट कोरोना भाइरस जस्ता डरलाग्दा यी महामारीसँग जुधिरहेको छ। तसर्थ हामी आत्तिनुपर्ने, अधैर्यता गुमाउनु पर्ने बेला होइन, यो संयमता अपनाउनु पर्छ। यो संयमता अपनाउन सक्यो भने हामी यस्ता महामारीबाट मुक्त हुन सक्छौँ। मैले यस कार्यक्रममा अगाडि पनि भनिसकेँ, 400 वर्षको इतिहासलाई पल्टाउँदाखेरि धेरै यस्ता महामारीको इतिहास छन्। 400 वर्षभन्दा अगाडि पनि मानव जगतले यस्ता खालका महामारीको सामना गरेको छ। मूलत मानवीय व्यवहारका कारण यस्ता महामारी आउन सक्छन्। खास गरी मानवीय व्यवहारले सिर्जना गरेका प्रकृतिमाथि भएको अत्याधिक दोहन, विकासका नाउँमा भएका अत्याधिक दोहनले आज यस्ता समस्या सिर्जना गरेका छन्। अब यस्ता समस्या सिर्जना किन हुन्छन् भन्ने कुराको पनि अध्ययन र अनुसन्धान हुन जरुरी छ। हामीले प्रकृति मैत्री विकास गर्न सक्यो भने, प्रकृति मैत्री व्यवहार गर्न सक्यो भने यस्ता समस्याबाट हामी जुधिराख्नु पर्दैन। हामी दिगो र स्वस्थ मानव जीवन जिउन सक्छौँ। विकासको अन्तिम लक्ष्य भनेको नै गुणस्तरीय जीवन जिउनु हो। गुणस्तरीय जीवनका लागि प्रकृतिसँगको मैत्रीता चाहिन्छ र त्यो विकास हामीले निर्माण गर्नुपर्छ। यो विश्व जगतले सिकेको अनुभव हो र अहिले भोगेको अनुभव हो। तसर्थ कोरोना भाइरस एउटा टोलमा, एउटा गाउँमा, एउटा सहरमा मात्रै होइन, एउटा मुलुकमा मात्रै होइन, विश्वका सबै महादेशमा पुगेको छ र यो सामान्य रोग हो र यो एउटा निमोनियाबाट हुने रोग हो भनिराख्दाखेरि हामी तर्सिनुपर्ने अवस्था छ। त्यसकारण तर्सिनुपर्ने जरुरी छैन। मूलत हाम्रो आनीबानी व्यवहारमा परिवर्तन गर्न सकौँ। हामीले हात धुँदाखेरि साबुन पानीले धुने मात्रै गरौँ र सबै खालका हाम्रा चाहिँ खानपानमा पनि सजगता अपनाउँ। त्यसर्थ यति अपनाउन सकेमा हामी यो खालको समस्याबाट मुक्त हुन सक्छौँ। यो प्रमाणित भएको तथ्य हो। यो तथ्यलाई हामीले आफ्नो जीवनमा लागू गर्न सक्यो भने यो समस्याबाट भाग्न सकिन्छ। तसर्थ यो कोरोना भाइरसको नाममा हुन सक्ने अफवाहबाट पनि टाढा रहनुहोस्। सही र सत्य सूचना सुन्ने र ती सूचनाहरूको क्रस चेक गरेर आफूले बुझ्ने र बुझाउने प्रयास पनि गर्नुहोस्। यही नै तपाईँ हामी नागरिकको दायित्व हो। राज्यले पनि नागरिकका यो कष्टपूर्ण दिनमा, यो लकडाउनको अवस्थामा नागरिकका खास गरी आधारभूत जनताको विषयमा सोचिरहेको छ, सोच्नुपर्छ र त्यसका लागि सबैको तर्फबाट सकारात्मक सहयोग पनि हुन आवश्यक छ। हामीले हाम्रो राज्यका लागि, हाम्रो मुलुकका लागि मात्रै होइन, सिङ्गो मानव जगतका लागि तपाईँ हाम्रो प्रयास र प्रयत्न नै निकै कामयाबी बनाउन सक्नुपर्छ, बन्न सक्नुपर्छ र बन्छ पनि। र यो पक्कै पनि यो बन्न सक्यो भने यस्ता महामारीबाट हामीले जोगिन र जोगाउन सक्छौँ। तसर्थ हामी निरन्तर विश्वभर फैलिएको कोरोना भाइरसले सिर्जना गरेका भयाभयको अवस्थाको गलत अफवाहदेखि त्यसमा भएका प्रयासहरू के छन् र मुलुकभित्र लकडाउनको पालना कस्तो भइरहेको छ र लकडाउन पालना भइसकेपछि समग्र मुलुकको अर्थतन्त्रमा के प्रभाव परेको छ, खास गरी पहिलो यसको प्रभाव पर्यटन क्षेत्रमा परेको छ, कृषिमा परेको छ, उद्योगमा परेको छ, स्वास्थ्यमा त परेको छ नै, सामाजिक क्षेत्रहरू पनि प्रभावित भएका छन् र धेरै विकासका
आयामहरू, विकासका अवयवहरू पनि तरङ्गित भएका छन् र समग्रमा मुलुकको अर्थतन्त्र हलचल भएको छ र यसलाई पुरानै लयमा फर्काउन राज्यले त्यस्ता खालका नीति कार्यक्रमहरूलाई अत्यन्तै आक्रामक रूपमा ल्याउन सक्नुपर्छ, कार्यान्वयन गर्न सक्नुपर्छ र यो भएको अवस्थाबाट फेरि हामी पुरानै अवस्थामा जान सक्छौँ। तसर्थ प्रत्येक नागरिकको अंश अंशबाट सहयोगको खाँचो छ, सकारात्मक भूमिकाको खाँचो छ। यति बेला यो समस्या राज्यका लागि मात्र होइन, यो लकडाउन राज्यले चाहेर गरेको होइन, यो विषम परिस्थितिले सिर्जना गरेको बाध्यात्मक अवस्था हो। यो बाध्यात्मक अवस्थालाई हामी चिर्न सक्नुपर्छ, कम्मर कस्न सक्नुपर्छ र यसका लागि आम नागरिकले सहयोग गर्नुपर्छ। यसका लागि यस्तो विपत्तिको बेला हुन सक्ने सबै कार्य सम्पादनहरू अत्यन्तै पारदर्शी र जवाबदेही पनि बन्नुपर्छ। सचेत नागरिकले यसका बारेमा प्रश्न पनि उठाउनुपर्छ। आम सञ्चार क्षेत्र लगायत सबैले प्रश्न उठाएर राज्यलाई सजग बनाउन सकारात्मक भूमिका निर्वाह गर्न सक्नुपर्छ। तसर्थ यो विषम परिस्थितिमा हामीले हाम्रो दायित्वलाई कदम कदाचित बिर्सनु हुँदैन। त्यसकारण सबै नागरिकले त्यो खालको भूमिका निर्वाह गर्न सक्नुपर्छ। खास गरी अहिले डिसेम्बर 31 कोमा पहिलो पटक देखिएको कोरोना भाइरस वुहानमा अर्थात् चीनको हुबेई प्रान्तको वुहान सहरमा देखिएको थियो र यो यति बेला विश्वभर फैलिएको छ। खास गरी चीनमा एपिसेन्टर भएको कोरोना भाइरस यति बेला युरोप र अमेरिकामा केन्द्रित भएको छ र युरोप र अमेरिकामा पनि खास गरी इटलीमा कोरोना भाइरसको सङ्क्रमण सबैभन्दा बढी छ, अमेरिकामा पनि त्यतिकै बढी छ र इटलीमा खास गरी संयमता अपनाउन सकिएन, सरकारले त्यो तारतम्यता मिलाउन सकेन, नागरिकले त्यो खालको पालना गर्न नसक्दा यति बेला इटली सबैभन्दा मृत्यु हुनेको मुलुकमा पर्छ। किन यसरी भयो भन्ने कुरा हामीले हाम्रो विवेक, हाम्रो चेतना, हाम्रो चिन्तन र विचारले चाहिँ ख्याल गर्न सक्नुपर्छ। त्यसलाई व्यवहारमा लागू गर्न सकियो भने हामी यस्ता समस्याबाट मुक्त हुन सक्छौँ। तसर्थ यो महामारीबाट भय र त्रास होइन, विवेक र चेतना, सचेतनाको चाहिँ ठुलो भूमिका हुन्छ। त्यसतर्फ हामीले सोच्नुपर्छ। सोच्न यस्ता खालका सृजनशील विचार र दृष्टिकोणहरूको निर्माण गर्नुपर्छ, मात्रै हामी यो समस्याबाट मुक्त हुन सक्छौँ। यति बेला सरकारले गएको मङ्गलबार लकडाउन गरेको थियो र पहिलो चरणको लकडाउनमा हामीले पहिलो दिन खास गरी बुधबारको अवस्था र मङ्गलबारको अवस्थाभन्दा यतिखेर लकडाउनको पालनामा नागरिकले पनि साथ दिएका छन् र सङ्क्रमणको अवस्था हेऱ्यो भने 5 जना अहिलेसम्म भेटिएको छ। त्यसमध्येमा पनि एकजना निको भएर घर गएको तथ्याङ्क छ भने एकजनालाई पुनः परीक्षण गर्दाखेरि सङ्क्रमित नभएको भन्ने खबर आएको छ। यसर्थ सङ्क्रमितहरूको पहिचान गर्ने कुरामा खास गरी वडा सरकारले भूमिका निर्वाह गर्न सक्नुपर्छ। खास गरी विदेशबाट नेपाल फर्किएकाहरूको अद्यावधि गर्ने र सङ्घीय सरकारलाई त्यसको सही सूचना दिन सक्नुपर्छ। टोल टोलबाट चाहिँ सबै नागरिकले सहयोग गर्न सक्यो भने सही सूचना हुन सक्छ र विदेशबाट फर्किएका सङ्क्रमणको सम्भावना भएका त्यस्ता लक्षण देखिएकाहरूलाई अनिवार्य आइसोलेसनदेखि क्वारेन्टाइनसँग लैजानको लागि तपाईँ हाम्रो भूमिका हुनुपर्छ। यो सङ्क्रमण हुनु भनेको कुनै पनि मानवको दोष होइन, कुनै पनि मान्छे यसको दोषीको भागीदार छैन। यो समग्र मानव जगतले सिर्जना गरेको समस्या हो। हामीले विकासका नाममा गरिरहेका तमाम व्यथितिले सिर्जना गरेका यस्ता महामारी र प्रकोप हुन्। जब मानव सभ्यताको विकास भयो त्यस पछाडिका दिनहरूमा मानव जगतले थुप्रै खालका महामारीहरूको सामना गरिरहेको छ। तसर्थ यो नयाँ समस्या होइन, पुरानै समस्या हो। तसर्थ यससँग जुझ्नको लागि हाम्रो विवेक सबैभन्दा महत्त्वपूर्ण हुन्छ र यो विवेकको प्रयोग गर्न सक्यो भने समस्याबाट हामी अलग रहन सक्छौँ। तसर्थ विश्व जगत यसकै लागि चाहिँ ध्याउन छ, लागिरहेको छ र समस्याको समाधान हुन्छ। भय र त्रासबाट भयभीत हुने र भयभीत गराउने कुरा कुनै पनि सचेत नागरिकका लागि यो दायित्व हुन सक्दैन, जिम्मेवार हुन सक्दैन। तसर्थ सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न सकौँ र देशभर यति बेला लकडाउनको अवस्था छ, अत्यावश्यक सेवा बाहेक अरू सेवाको सम्भावना छैन। यस्तो बेलामा पनि काला बजारिया गरिएमा कडा कानुनको व्यवस्था छ। कालो बजार तथा सामाजिक अपराध ऐन 2032 ले दण्ड गर्ने व्यवस्था छ। यस्तो अवस्थामा चाहिँ तपाईँ हामी पनि सजग बन्नुपर्छ। त्यस्तै गरी उपभोक्ता संरक्षण ऐन 2075 छ, यसले पनि तपाईँको अधिकारको प्रत्याभूत गरेको छ। संविधान र कानुनहरू पनि छन्, राज्यका निर्देशिकाहरू पनि छन्। यसको लागि कार्यान्वयन गर्न सबै लाग्नुपर्छ। देशभर यति बेला मुलुक लकडाउनको अवस्थामा छ र खास गरी पछिल्लो डेटा अनुसार विश्वभर कोरोना भाइरसले पारेको प्रभाव र प्रभावपछि परेको विश्वको अर्थतन्त्र र यसले पारेका सामाजिक, आर्थिक र वातावरणीय प्रभावहरू के छ, मानव जीवनमा ल्याएका तरङ्गहरू के छन् र समग्रतामा अर्थतन्त्रका अवयवहरू कसरी प्रभावित भए र यसबाट हामीले के सिक्न सक्छौँ, हाम्रो दायित्व के हो भन्ने सन्दर्भ जोडेर विश्वभर रहेका नेपालीहरूसँग जोड्ने प्रयास गऱ्यौँ। हामी जापानमा जोड्ने प्रयास गऱ्यौँ, फिनल्यान्डमा जोड्ने प्रयास गऱ्यौँ। प्राविधिक कारणवश हामी दक्षिण कोरियामा जोड्न सकेनौँ। तैपनि यति बेर हामी खास गरी विश्वभर भइरहेको कोरोना भाइरसको सङ्क्रमण र त्यसले सिर्जना गरेका समस्यासँगै समाधानका विषयहरूमा तपाईँलाई जानकारी गर्ने प्रयास गऱ्यौँ र यति बेर यो लकडाउन कार्यक्रम हेरेर साथ दिनुभयो। तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता डिआर नेउपाने पनि बिदा हुन्छु। तपाईँ सचेत रहनुहोस्, सचेत बनाउनुहोस्, बचौँ र बचाउँ। यो विपत्तिको बेला सबैले साथ दियौँ। धन्यवाद।